हेलो एभ्रिवान, मेरो नाम मोहन शाह, सपना फिसिङ ट्याकल स्टोर। आज चाहिँ न्यू प्याकेजहरू आएको छ, कार्प हुकहरू भयो, फिडरहरू सबै आएको छ। अनि एउटा रड स्ट्यान्ड न्यू टाइपमा नि आएको छ। यो भयो रड स्ट्यान्डहरू, स्प्रिङवाला हो। अनि ह्यान्डमेड झुप्पा हुकहरू नि सकेको थियो, रिस्टक नि भएको छ, कुनै सामानहरू नयाँ पनि छन्। ल यही चारवटा प्याकेज छ, 1 2 3 4। अनि रड रिलहरू नि रिस्टक भएको छ, त्यो बाहिर छ, त्यसको पनि म भिडियो बनाइदिन्छु। ल सुरु गरौँ आजको यस भिडियो। सबभन्दा सुरुमा न्यू प्रडक्टै देखाइदिन्छु म। यो भयो रड स्ट्यान्ड है। यो रड स्ट्यान्ड तपाईँले नेटमा पनि कतै देख्नुभयो होला, यो बर्कली ब्रान्डमा आएको हुन्छ। अब हाई ब्रान्डको हाई प्राइजै हुन्छ। यो भयो, एउटा म देखाइदिन्छु। यो रड स्ट्यान्ड भयो है। यसको साइज भनेको लगभग 18 इन्चको छ, मेटलको सब। यस्तो छ, स्प्रिङवाला है यो चाहिँ। यसको भिडियो चाहिँ मलाई पठाउनु भएको थियो, मैले डिस्प्लेमा सो गराइदिन्छु। मजाको स्प्रिङवाला हो यो चाहिँ, यस्तो छ है। यो ब्रान्डमा नै आउने गर्छ, यो चाहिँ ब्रान्डवाला होइन, तर त्योभन्दा क्वालिटी अझै राम्रो पाउनुहुन्छ। न्यू प्रडक्ट एउटा यो भयो रड स्ट्यान्ड। त्यसपछि ह्यान्डमेड झुप्पाहरू पनि आइसक्यो, त्यो नि म देखाइदिन्छु। यसमा साइज चाहिँ 7 र 8 होला है। यो भयो ह्यान्डमेड झुप्पा हुक, पुरै प्याकेजै आएको छ, लगभग 4-5 वटा यस्तो प्याकेज छ है। साइज चाहिँ यसमा हजुरले पाउनुहुन्छ 7 र 8, 6को यसमा छैन है, यो पालो 6को आएको छैन। साइज 7 र 8 चाहिँ बढी जान्छ, 7 र 8 चाहिँ रिस्टक भएको छ। अनि त्योभन्दा ठुलो 9 10 11 12 13 पनि छ है मगा, त्यो चाहिँ अलरेडी छ मगा चाहिँ यस्तो हुन्छ। मैले भनिहालेँ, धेरै भिडियो बनाएको छु यसको पनि मैले। के भन्छ, हुक चाहिँ अरूभन्दा बढी पाउनुहुन्छ यसमा। ल यस्तो हुन्छ है। यसमा तलपट्टि यो साइडमा 6वटा हुक हुन्छ, यहाँ माथि नै 6वटा हुन्छ, तल दुईवटा, टोटल 8वटा हुक हुन्छ। अरूको भन्दा नर्मली 6वटा हुक हुने गर्छ, यसमा चाहिँ 8वटा, दुईवटा एड गर्न लगाएको हो, एउटा तल एउटा साइडमा। अनि प्लस यसमा सिङ्कर पाउनुहुन्छ, यो सिङ्कर पाउनुहुन्छ। स्प्रिङ चाहिँ यो अट्याच हुन्छ कि वेट भित्रपट्टि छ है, वेटी हुन्छ, कास्टिङ गर्न नि सजिलो हुन्छ। धागो चाहिँ यस्तो छ है। ल यो भयो, साइज चाहिँ यो 7 नम्बर भयो। यो चाहिँ 7 नम्बर साइज भयो। अनि योभन्दा ठुलो पाउनुहुन्छ 7 8 9 10 11 12 13। यो ह्यान्डमेड झुप्पा साइज चाहिँ 7 र 8मा पाउनुहुन्छ। रिस्टक भइसक्यो है ह्यान्डमेड झुप्पाहरू पनि। त्यसपछि यो कार्प हुकको यो सिङ्गल हुक हो है, पुरै सेटै लिने गर्नुहुन्छ। यो चाहिँ सिङ्गल हुक भयो मात्र। साइज चाहिँ ठिक्कको आएको छ है, यो पालो यो साइजमा आएको छ। यो चाहिँ कार्प हुक भयो। ब्रान्ड चाहिँ स्टार्क। त्यसपछि अब यो प्याकेज खोलौँ। यो चाहिँ स्याम्पलको लागि मैले मगाएको थिएँ, एक पिस मात्र आएको छ स्याम्पलको लागि चाहिँ, यो छैन होला, अर्को लटमा आउँछ। यस्तो हुन्छ है, एउटा फिडर, दुईवटा फिडर, तिनवटा फिडर हुन्छ। अनि क्रस लाइन रोलिङ सोवेल चाहिँ एउटा, दुईवटा अनि एउटा सोवेल एउटा हुन्छ है। ल हेर्नु, यो सेटअप हेर्नु, तलपट्टि चाहिँ ड्रपर हुन्छ तपाईँको, यो 10 ग्रामको ड्रपर हो, यसरी हुन्छ है सेटअप। अनि एउटा कार्प हुक यहाँ हुन्छ, एउटा यहाँ हुन्छ, एउटा यसमा हुन्छ, लगभग तिनवटा हुन्छ कार्प हुक चाहिँ। अनि बेड चाहिँ यसमा हाल्ने अनि कास्ट गर्ने मजाले। यो स्याम्पलको लागि म आएको छु, यो चाहिँ अहिले आएको छैन। ल यो प्याकेज खोलौँ। यो त प्याकिङको मेटेरियल भयो, प्याकिङ मेटेरियल हो यो सबै। अब यसमा के के छ हेर्दै जाउँ है, म जे जे हातमा आउँछ त्यही देखाइदिन्छु। ल यो ट्रिपल हुक भयो, ट्रिपल हुक मैले अब यही खोजेको हो, एकदम सानोमा। ल हेर्नु है, सबभन्दा सानो पनि देखाउँछु यसमा साइजहरू। ल हेर्नु है, यो ट्रिपल हुक हेर्नु, न लुकाना न त्यो भिएमसी न मस्टर्ड कुनै पनि होइन, तर एकदम बलियो हुक छ है। किनभने ह्यान्डमेड त्यो जुन स्पिनरहरू मैले लिएर आउने गर्छु त्यहीँबाट यो छुट्टै मागेँ मैले। ट्रिपल हुक साइज चाहिँ यो भयो एउटा, अनि त्योभन्दा हल्का सानो यो भयो। अर्को एकदम सानो पनि छ, तर त्यो गाह्रै छ है भिडियोमा देखाउन। एकदम सानो ट्रिपल हुकै हो, जुन तपाईँको यो 3 ग्रामको स्पिनर मैले सेल गरिरहेको थिएँ नि, त्यसमा आउने यो ट्रिपल हुक हो, मैले छुट्टै मगाएको। एकदम सानो छ है, गाह्रै छ भिडियोमा देखिन त, एकदम यत्रो हुक छ है, एकदम सानो छ। मेसेज गर्नु होला, यो हुक देखाइदिन्छु मैले वाट्सएपमै। धेरै सानो हुक छ यो ट्रिपल हुक। यो भयो। त्यसपछि यो हुकहरू है, यो हुकहरू भयो। फिडरहरू नि मगाएको छु मैले। यो फिडरहरूको प्राइस चाहिँ 50-60 रुपियाँ अरू 40 रुपियाँ कति छ। यिनीहरूको प्राइस चाहिँ मैले डिस्प्लेमै सो गराइदिन्छु है, किनभने बिल अहिले मैले हेरेको छैन। यो फिडरहरू छुट्टै चाहिन्छ भने। फिडरहरू नै आइसक्यो। त्यसपछि यो पपअपहरू है, सबै हार्ड हो, सबै पपअप सेटअप हो यो। यो चाहिँ 4 नम्बर हुक हो। यो चाहिँ सानो हो हल्का, यो चाहिँ ठुलो हो। यो ठुलोमा सेटअप हो, ठुलो हुकको सेटअप हो पपअप, यो सानो हुकको सेटअप हो है, दुवै छ। योभन्दा नि सानो आउने गर्छ तर उहाँसँग थिएन, अर्को लटमा। अब यो प्याकिङ मेटेरियल भयो। अनि यो जिगेट, यो पपअपमा लाग्ने, यो पपअप सेटअप बनाउँदाखेरि यो चाहिन्छ, थोरै मगाएको छु त्यो। अब यो हेरौँ, ओहो, ल यो पनि आइसक्यो है। यो चाहिँ अब जसरी नै युज गर्न सक्नुहुन्छ, तर स्पेसल चाहिँ यो फ्रकको लिड हो है, फ्रकको लिड हो यो सबै। यिनीहरू चाहिँ तपाईँको फ्रकको पछाडिको त्यो भाग हुन्छ नि सिसा, त्यो हरा छ भने चाहिँ यो लगाएर फेरि खेल्न सक्नुहुन्छ मजाले। त्यही लिड हो यो चाहिँ। अरू सिङ्कर जसरी नै युज गर्न सक्नुहुन्छ मजाले। अर्को चाहिँ मैले ड्रपर पनि मगाएको छु। यो चाहिँ सबै ड्रपर हो। ल यो चाहिँ सबै ड्रपर हो है, यस्तो हुन्छ। यो सिङ्कर भयो, सोबेल अट्याच हुन्छ यो ड्रपरमा, यस्तो हुन्छ। 10 ग्रामको यो चाहिँ। यहाँ पनि एउटा प्याकेज रहेछ, यो पनि खोलिदिउँ। ल यो 3 ग्रामको स्पिनर धेरै खोजिराख्नु भएको थियो। ओहो, ल यो 3 ग्रामको स्पिनर हो है, सबभन्दा सानो, लगभग एक हात बराबरको माछाहरू नि यसमा मजाले पर्छ, किनभने हुक यसको एक्स्ट्रा नि मैले मगाएको छु, अनि यसमै अट्याच हुने हुकै हो त्यो। यस्तो हुन्छ, एकदम सानो छ है, एक हात बराबरको छ हुक। त्योभन्दा नि अब आफै कम्पेयर गर्नु होला, यो औँठी बराबरको छ यो। यो चाहिँ 3 ग्रामको स्पिनर हो। त्यसपछि यो पनि भयो। अब प्याकेजको भित्र एउटा चाहिँ प्याकेज छ, यहाँ पनि छ, पहिला यो खोलिहालौँ, त्यसपछि त्यो पनि देखाउँछु। यसको रेटहरू मैले भनिहालेँ, जुन जुन मिल्छ त्यो मैले डिस्प्लेमै सो गरिदिन्छु। ल यो चाहिँ कुन साइजको हुक भयो? सेम साइजै हो यो पनि। यो सबै सेटअप हो है, यो कार्प हुकको सेटअप हो। कार्प फिसिङ गर्नुहुन्छ भने त्यसको लागि काम लाग्छ। रहु कतला बेड चाहिँ मजाले हाल्नुपर्छ। अनि यो मैले मगाएको थिएँ डबल स्पोन हो, अनि एउटा ब्रान्डको नि मगाएको थिएँ। ल यो यिनीहरू पनि छन्, अरू पनि छन्, म देखाउँदै जान्छु। यो सबै सिल्भरमा हो है, चाइनिज स्पोन हो, डबल स्पोन हो है यो चाहिँ। अनि बिग टार्गेट गर्नुहुन्छ भने चाहिँ हुक चेन्ज गर्नुपर्छ। हुन त हाई कार्बन स्टिलको हुकहरू यो सबै डबल स्पोन हो। यसको वेट कति छ अनि प्राइस कति छ म मेन्सन गरिदिन्छु। यसमा चाहिँ मेन्सन छैन अहिले, मेड इन चाइना भनेर चाहिँ। अनि अर्को ब्रान्डमा नि छ, अरू ब्रान्डमा नि छ। स्पिनेक्सको चाहियो भने पनि मैले मगाएको छु। स्पिनेक्सको नि योभन्दा नि अगाडिको भिडियोमा देखाएको छु। यो भयो। त्यसपछि ल हेर्नु, ब्लू फक्सको ओरिजिनल स्पिनरहरू योभन्दा अगाडिको भिडियोमा मैले देखाएको थिएँ। यो चाहिँ ओरिजिनल हो है सबै। 5 नम्बर साइजमा छ यो चाहिँ, 4 नम्बर नै हुनुपर्ने हो। ल हेर्नु यस्तो हुन्छ। यो ब्लू फक्सकै ओरिजिनल हो, तर कपी हो यो चाहिँ। यो चाहिँ ब्लू फक्सको ओरिजिनल हो यो। यसमा चाहिँ त्यस्तो केही पनि लेखेर आएको हुन्न, ब्लू फक्स ट्याकल यस्तो छ। तर यसकोमा चाहिँ पुरै हुक पनि भिएमसीको हुक हो है, यसमा चाहिँ यस्तो हुन्छ। तर यसमा मसँग साइज भनेको 5 नम्बर साइज मात्र छ, जुन 14 ग्रामको हुन्छ, 14 ग्रामको हुन्छ। अनि हुक चाहिँ भनिहालेँ भिएमसीको हुक छ। यही हो ब्लू फक्सको एकदम ओरिजिनल स्पिनर चाहिँ यही हो। कपी चाहियो भने पनि छ, ओरिजिनल चाहियो भने पनि छ, दुवै छ। यसमा साइज चाहिँ 5 नम्बर मात्र छ, अनि यो कपीमा चाहिँ 4 नम्बर छ। कपी भन्नाले नराम्रो चाहिँ होइन, पहिलेदेखि त्यही बेच्छ, अहिले चाहिँ यो ब्रान्डेड पनि मगाइदिएको। ल यो पनि देखाइहालौँ। यो चाहिँ जिगेट भयो विथ I भएको। यो चाहिँ थोरै मात्र मगाएको छु एउटै साइजमा।
ल हेर्नु है, खासै जिगेट हालेर त अब यहाँ कमै जान्छ बेचे अनुसार त। एउटा यो कलर भयो, एउटा फुल रेड कलर भयो, अनि येल्लो, यिनीहरू सबै छ है। यो चाहिँ कति ग्रामको हो भने यसमा त मेन्सन छैन कतै पनि, म त्यसमा प्रोभाइड गराइदिन्छु क्याटलगमा पनि, अनि डिस्प्लेमा पनि सो गरिदिन्छु। जिगेटहरू भयो यिनीहरू सबै। त्यसपछि यो न्यू आइटम पनि हालिदिनु भएको छ कि हो, कुनै स्याम्पल पिसको लागि थोरै छ, जुन चलिरहेको छ त्यो चाहिँ क्वान्टिटी वाइजै मैले भन्नेछु। त्यो चाहिँ बट भएको त्यो पनि हेरिहालौँ। यो चाहिँ फ्रेस वाटरमै, तर केही पनि नभएको ठाउँमा है, त्यो झारसार नभएको ठाउँमा मात्र खेल्न मिल्छ। यो अलमोस्ट 30 ग्रामको छ। यो चाहिँ हुक हेर्न सक्नुहुन्छ। 30 ग्रामको छ, झार नभएको ठाउँमा, नत्र त अड्किने चान्स एकदम बढी हुन्छ यो त। यसको त अब टक्क तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ है यो स्पोनको बारेमा। ल यो फिसम्यानको स्पोन हो, यो फिसम्यानको, यसमा केही पनि चेन्ज गर्नु पर्दैन है, त्यतिसम्मको स्ट्रङ हुक अनि स्प्लिट रिङ सबै चेन्ज गरेर आएको हुन्छ फिसम्यानको। यो चाहिँ स्पोन 3D spawn हो, अनि त्यसपछि यो 3D हो, 3D को स्पोन, यो टोबी स्पोन हो। यो चाहिँ लङमा टोबी स्पोन हो, यो चाहिँ 3D spawn है। अनि हुक चाहिँ तपाईँको यहाँ मस्टर्डको हुक आएको हुन्छ फिसम्यानको, 30 ग्रामको हो। यसमा सानो नि हुँदैन, ठुलो पनि हुँदैन, कलर पनि पाउनुहुन्न। यही एउटा छ, कलर जाने चाहिँ होइन, यो मजाले हेर्न सक्नुहुन्छ है। फिसम्यानको यो चाहिँ लङ स्पोन हो, सहरको लागि यिनीहरूको लागि बेस्ट हुन्छ यिनीहरू चाहिँ। यो बक्समै सबै त्यही छ, ल भयो, यसमा सबै त्यही छ है। त्यसपछि यो स्पाइडर हुक, यो चाहिँ पुरै अट्याच गरेर ल स्पाइडर हुक चाहिँ बेचिरहेको थिएँ मैले, तर यो चाहिँ पुरै फुल सेटअपमै आएको छ। साइज चाहिँ यो तपाईँको 8 नम्बर हो है, योभन्दा सानो चाहिँ छैन, ठुलो चाहिँ हुनसक्छ। माथि स्प्रिङ छ, पुरै सेटअपै छ भनौँ है, पुरै होल सेटअप छ। हुक पनि 8 नम्बर हो, एकदम ठिक्कको साइज छ यो चाहिँ। ठुलो मगाइ जान्थेन, सानो चाहिँ मजाले 8 नम्बरसम्म मजाले जान्छ यो हुक चाहिँ। बिचमा पुरै बेट हालेर यसमा खेल्न सक्नुहुन्छ। ल यो हुक पुरै, यसमा चाहिँ केही मिलाउनु पर्दैन, बेट हाल्ने खेल्ने हो। यो पनि आइसक्यो। अब त्यसपछि लास्टमा यो कार्प हुकको सेटअपै हो लास्टमा, सबै त्यही हो। यो बक्स, यो बक्स, यो बक्स र यो बक्स। नम्बर चाहिँ फरक छ, एउटा 4, यो बिगमा यो 4, यो 4, यो 2, यो 2 हो। ल यो चाहिँ पपअप सेटअप, फुल सेटअप यो चाहिँ, जस्तो त्यो स्पाइडरको सेटअप थियो, यो चाहिँ फिडरको सेटअप हो। यसमा 2 नम्बर र 4 नम्बर मैले मगाएको छु। ओहो प्याकिङ त एकदम खत्रै आएछ त, सिङ्गल सिङ्गल प्याक आएछ। ल यो हेर्नु है, यो चाहिँ 4 नम्बर हो, सरी यो 2 नम्बर हो, सबभन्दा बिग साइज यही हो है। अनि त्यसपछि योभन्दा पनि बिग साइज यो हो क्या हो, रोक्नु है। यो बिग साइज हो है। यसको फिडर पनि हेर्न सक्नुहुन्छ कत्रो ठुलो छ भनेर, एउटा देखाइदिइहाल्नु राम्ररी। ओहो, यो प्याकिङ त खत्रै भएछ। ल, यो सिङ्गल फिडर पनि सानो छ, हुक चाहिँ यसमा 2 नम्बरको लाग्छ, 2 नम्बरको हुक छ। अनि यो पुरै होल सेटअप। अनि योभन्दा ठुलो चाहिन्छ भने यो चाहिँ तपाईँको 4 नम्बर उल्टो हुन्छ है, यो यत्तिकै बुझ्नु, यो ठुलो हो त्यो सानो हो, यो उल्टो हुन्छ। ल यसमा हेर्नु, यो फिडर पनि ठुलो हुन्छ यसको कम्पेयरमा यो फिडर हेर्नु है ठुलो हुन्छ। अनि त्यही अनुसारको यसमा हुक पनि ठुलो छ, यसको कम्पेयरमा यो हुक पनि ठुलो छ। ल यो ठुलो पपअप सेटअप भयो। अनि यो सानो विथ सोवेलसँग आएको छ, सोवेल पनि अट्याच छ पुरै। ल यो दुईवटा पपअप सेटअप आएको छ है। ल यति नै छ प्याकेजमा। सबभन्दा सुरुमा रड स्ट्यान्डहरू, ह्यान्डमेड झुप्पाहरू, त्यसपछि स्पोन चाहिँ टोबीमा नि आएको छ, 3Dमा नि आएको छ, अनि ब्लू फक्स ओरिजिनल आएको छ, अर्को चाइनिजवाला नि आएको छ, सानो सानो स्पिनरहरू नि आएको छ, अनि कार्प हुक सबभन्दा मेन, अनि त्यसपछि स्पाइडर हुकहरू फुल सेटअपमा। सामानहरू चाहिँ यसमा यति नै आएको छ। अनि यसपछिको भिडियोहरूमा चाहिँ जुन रिस्टक भएको छ मिचेलको रिलहरू, रडहरू, तिनीहरूको देखाइदिन्छु। अनि अरू जुन लुकाना कोमोडो, लुकाना स्पिङ, यिनीहरू चाहिँ पुरै आउट अफ स्टक छ मकहाँ अहिले चाहिँ। अर्डर गरेको छु, त्यो चाहिँ तपाईँको टाइम लाग्छ आउन, आएपछि त्यसको पनि भिडियोमा बनाइदिन्छु। केही चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। अर्डरको लागि चाहिँ वाट्सएपमै मेसेज गर्नु होला है, सबभन्दा सजिलो हुन्छ। जस्तै फेसबुक, इन्स्टाग्राम, अनि डाइरेक्ट त्यही युट्युबकै कमेन्टमा, टिकटकको त्यो टिकटक नै हेरिराख्नुहुन्छ रहेछ। त्यसको कमेन्टमा भन्दा नि डाइरेक्ट तपाईँले वाट्सएपमै कनेक्ट गर्नु होला। नम्बर त मैले आजकल डिस्प्लेमै सो गराइदिन्छु। अनि लोकेसन हाम्रो नारायणघाट चितवन हो, हाम्रो कुनै पनि ब्रान्च छैन है, अर्को कुनै पनि छैन। One and only Chitwan fishing tackle store चितवनमा भएको यही एउटा हो। मैले ब्रान्च कुनै पनि खोलेको छैन। अब यसरी भिडियो बनाएको तात्पर्य नै त्यही हो कि मैले अनलाइन डेलिभरी गर्ने गर्छु, नेपालभरि जाने हाम्रो सामान जान्छ, चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। ठाउँ अनुसार चाहिँ फरक फरक दिनमा जान्छ। जस्तै काठमाडौँ भने 1 वा 2 दिनमा पुग्छ भने चितवनभित्रै हो भने आजको आजै डेलिभरी हुन्छ। अनि वीरगन्जतिर भयो यिनीहरू टाढा टाढामा चाहिँ 1 वा 2 दिन लाग्ने गर्छ। अझै टाढा हुनुहुन्छ भने 3 वा 4 दिन लाग्न सक्छ। अझै एकदम टाढै हुनुहुन्छ भने, एकदम छेउछेउबाटै अर्डर गर्नु भएको छ भने चाहिँ 7 दिनसम्म लाग्ने गर्छ है। किनभने त्यतिसम्मको मुस्ताङमा नि 7 दिनदेखि 8 दिन 9 दिन नि लाग्न सक्छ। त्यहाँबाट नि अर्डर आउने रहेछ, त्यो अनुसार मैले टाइम चाहिँ मागे हो। अनि नजिक हुनुहुन्छ भने त चाँडै पुग्छ। कन्ट्याक्टमै बस्ने गर्छु, सोध्ने गर्छु कुरियरलाई, म कन्ट्याक्टमै हुन्छु। जसले मसँग अर्डर गर्नुभएको छ उहाँलाई थाहा छ। कुनै कुनैलाई त दिनभरि पसलमै बिजी भइरहेको हुन्छु, मोबाइल छुन पाइन्न, त्यही भएर त्यो दिन सामान पनि ढिलो जान सक्छ। अनि त्यही सामान आज हालेछु भने भोलि तपाईँले मेसेज गर्दै हुनुहुन्छ, म यता बिजी हुन सक्छु होला, तर मैले आफै चेक गरिरहेको हुन्छु है सामान पुगेछ कि नै, म आफै कल गरिरहेकै हुन्छु कि। ल यति नै हो, केही चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you.